नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। एउटा बराइनमा बस्ने केटाले नेपालमा बस्ने केटीलाई फेसबुकको माध्यमबाट एड गर्छ र दुईजना, एउटा बराइनमा बस्ने केटा अनि एउटा नेपालमा बस्ने केटी फेसबुकको माध्यमबाट साथी बन्छन्। त्यसपछि फेसबुक मेसेन्जरको माध्यमबाट कुरा हुन थाल्छ। दुवैजना प्रेममा पर्छन्, प्रेममा बाँधिन्छन् अनि बराइनबाट केटा नेपाल आउँछ अनि नेपालबाट केटी एयरपोर्ट लिन जान्छिन्। अनि त्यसपछि दुवैजना सँगै बस्ने सहमति हुन्छ। लगभग 6 महिना जति दुवैजना सँगै लिभिङ टुगेदरमा बस्छन्। तर अहिले आएर केटा एकाएक गायब हुन्छ, केटी अल्पत्र पर्छिन्। तपाईहरूको पहिलो भेट चाहिँ कहाँ भएको थियो?
हामी फेसबुक मार्फतै हो भेट चाहिँ।
ए, फेसबुक मार्फत भेट भएको थियो।
हजुर।
त्यतिखेर हजुर कहाँ हुनुहुन्थ्यो र उहाँ कहाँ हुनुहुन्थ्यो?
फेसबुक मार्फत भेट हुँदाखेरि भीम चाहिँ बरान हुनुहुन्थ्यो, म चाहिँ यता नुवाकोटै थियो।
हजुर हजुर
हामी फेसबुकबाट मार्फत भएँ, पछि ऊ बरानबाट आएर चाहिँ भेट भयो हामी।
हजुर
अनि बिहेसम्मकै कुरा पुगेको थियो, हरेक कुरा निर्णय गरेर नै बसेको थियो। तर लास्टमा आएर उहाँले यस्तो गर्नुभयो। अब किन यस्तो गर्नुभएको त्यो कुरा थाहा भएन। उहाँ रिक्वेस्ट त उहाँले नै गर्नुभएको। 6-7 महिना चाहिँ फ्रेन्डसिप भएको थियो, हामी बोलचाल चाहिँ थिएन। अब पछि 6-7 महिना पछाडि मात्रै बोलचाल भएको हो, त्यहाँबाट चाहिँ हामी सुरु भएको गर्छ भन्ने हिसाबले चाहिँ मैले उसलाई लिन आएको हो। बरानबाट आउँदाखेरि एयरपोर्टमै लिन गएको हो मैले।
हजुर,
हामी 6 महिना जेठ 2 गतेबाट कार्तिक 2 गतेसम्म चाहिँ सँगै थियौँ।
सँगै बस्नु। यो चाहिँ उहाँको फोटो है।
हजुर
उहाँ त हेर्दाखेरि जस्तै अब पछिल्लो समय तपाईँको एउटा फेसबुकबाट झाँगिएको प्रेम यो अवस्थामा आएर टुङ्गिएको छ, धेरै धोका पाउनु भएको छ। जस्तै अब पछिल्लो समय यतिखेर धेरै दर्शकहरू सामाजिक सञ्जालबाट प्रेम गर्ने अवस्थामा पनि छन् होला, गरी पनि रहेका छन् होला। अहिले हेरिरहेका दर्शकहरू पनि एउटा सामाजिक सञ्जालबाट जोडिएर एउटा प्रेमले चरम उत्कर्ष लिएर विवाह गर्नसम्म पनि पुगिराख्नु भएको होला। उनीहरूलाई चाहिँ तपाईँको के सुझाव रहन्छ?
हजुर, उहाँ
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ नजिक को साथी, नेपाल रविबार अनि सही हो नेपाल एकसाथ हेर्दै हुनुहुन्छ। सर्वप्रथम दिदीलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मनमाया तामाङ।
जस्तै अब पछिल्लो समय धेरै दर्शक महानुभावले हेरिसकेको पनि हुनसक्छ र नहेरिसकेको पनि हुनुहुन्छ। खास यो के भएको अलिकति तपाईँकै मुखारबिन्दुबाट बताइदिनुहोस् न यो घटनाको बारेमा।
हजुर, यो घटना अब हामी चाहिँ अब सल्लाहमा नै बिहा गरेर बसेको थियौँ। अब 6 महिनासँगै बसियो, तर अहिले चाहिँ उहाँ फरार हुनुहुन्छ, 4 महिना भयो। उहाँ चाहिँ उदयपुर जिल्ला भालमन्ती हो, बेलाका नगरपालिका 1 हो। मैले अरू इन्टरभ्यूमा चाहिँ 3 भनेको छु होइन, उसको वडाको उस चाहिँ, तर रङ रहेछ होइन। मैले पछि पेपरमा हेर्दाखेरि 1 रहेछ। उहाँ चाहिँ अब 1 नम्बर वडाको मान्छे हो। अब त्यही हो।
उहाँको शुभ नाम चाहिँ के हो?
हजुर, भीमबहादुर खत्री हो।
भीमबहादुर खत्री।
हजुर, गाउँमा चाहिँ उसलाई किशोर भनेर चाहिँ चिनिन्छ, बाहिर चाहिँ भीमबहादुर खत्रीबाट पनि चाहिँ चिनिन्छ।
ए, जस्तै यो भीमबहादुरले चाहिँ तपाईँलाई चाहिँ एउटा विवाह गरेर अथवा सँगै बस्ने भनेर चाहिँ कहिले ल्याउनु भएको थियो?
हामी जेठ 2 गतेबाट चाहिँ सँगै बसेको हो।
ए, तपाईँहरूको पहिलो भेट चाहिँ कहाँ भएको थियो?
हामी फेसबुक मार्फतै हो भेट चाहिँ।
ए, फेसबुक मार्फत भेट भएको थियो।
हजुर।
त्यतिखेर जतिखेर तपाईँको फेसबुक मार्फत भीमजीसँग भेट भएको थियो त्यतिखेर हजुर कहाँ हुनुहुन्थ्यो र उहाँ कहाँ हुनुहुन्थ्यो?
फेसबुक मार्फत भेट हुँदाखेरि भीम चाहिँ बरान हुनुहुन्थ्यो, म चाहिँ यता नुवाकोटै थियो।
हजुर हजुर
हामी फेसबुकबाट मार्फत भएँ, पछि ऊ बरानबाट आएर चाहिँ भेट भयो हामी।
हजुर।
अनि बिहेसम्मकै कुरा पुगेको थियो, हरेक कुरा निर्णय गरेर नै बसेको थियो। तर लास्टमा आएर उहाँले यस्तो गर्नुभयो। अब किन यस्तो गर्नुभएको त्यो कुरा थाहा भएन। उहाँसँग नै अब प्रत्यक्ष बसेर छानबिन गर्दाखेरि मात्र थाहा हुन्छ यो विषयमा चाहिँ।
ए, अनि जस्तै अब एउटा ब्राइनमा रहेको मान्छेले नेपालको तपाईँ एउटा यहाँ बसिरहेको मान्छेसँग जोडिनु चाहिँ उहाँले रिक्वेस्ट पठाउनु भएको थियो कि अथवा तपाईँले पठाउनु भएको थियो अथवा पहिल्यैदेखि साथी हुनुहुन्थ्यो, के थियो यसको खास?
रिक्वेस्ट त उहाँले नै गर्नुभएको। 6-7 महिना चाहिँ फ्रेन्डसिप भएको थियो, हामी बोलचाल चाहिँ थिएन। अब पछि 6-7 महिना पछाडि मात्रै बोलचाल भएको हो, त्यहाँबाट चाहिँ हामी सुरु भएको हो कुराकानी चाहिँ।
हजुर, यो जस्तै अब तपाईँको एउटा फेसबुकबाट सुरु भएको कुराकानी एउटा विवाह बारीसम्म पुग्यो।
यो चाहिँ खासै ब्राइनमै उता उता बाराइनमै बस्दाखेरि यो प्रेम सम्बन्ध तपाईँको एउटा फेसबुक मार्फत झाँगिसकेको थियो कि अथवा उहाँ नेपाल आइसकेपछि मात्रै यो यावत कुराहरू भएका?
उहाँ बरान हुँदादेखि नै हो सुरु भएको त। यहाँ नेपाल आएपछि चाहिँ बरान हुँदादेखि नै बिहेको निर्णय नै गरेर आउनुभएको थियो। बरानबाट आउन साथै बिहे गर्ने कुरा गर्नुभएको थियो उहाँले, तर मैले मानेन। 4 महिनासम्म लज गरेँ मैले होइन टाइम। अब त्यतिसम्ममा फेरि पछि मैले छोड्ने निर्णय गरेको थिएँ, तर उहाँले मान्नु भएन। अनि पछि जबरजस्ती नै बिहे गरेको हो। मलाई पछि चाहिँ अब धम्की दियो, तँलाई यस्तो बेइज्जत गर्छु उस्तो बेइज्जत गर्छु भनेर धम्की दियो। अनि त्यो हिसाबले चाहिँ म आएको थिएँ यहाँ उहाँसँग।
हजुर, जस्तै भनौँ एउटा माघी विवाह गर्न पनि धेरै कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ, हेर्नुपर्छ भन्छन्। पछिल्लो समयमा केही प्रेम विवाहहरू बढेका होलान्, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले पनि प्रेम गर्नुभयो र यो विवाह गर्नसम्म पुग्नुभयो, तर त्यो फेसबुकमा तपाईँहरूका के कुराकानीहरू कसरी चाहिँ तपाईँ यो सम्बन्धसम्म पुग्नुभयो, कसरी तपाईँहरूको प्रेमको सुरुवात भयो, अलिकति ती कुराहरू बताइदिनुहोस् न पहिलेका कुरा, किनभने हाम्रो दर्शक महानुभावहरू त्यो जान्न चाहनुहुन्छ हुनुहुन्छ होला तसर्थ।
हजुर, यो बिहेसम्मको कुरा चाहिँ कसरी भयो भनेपछि उहाँले चाहिँ मलाई सबै कुरा झुट गर्नुभएको रहेछ। अब उसको पनि अब मेरो कुरा राख्दाखेरि अब उसको कुरा राख्यो होइन। अब उसको चाहिँ बिहा भएर पनि अब बुढी चाहिँ मरेको हो, मेरो पनि 5 वर्ष भइसकेको। मैले अब अहिलेसम्म कुनै के अरे त्यस्तो बिहे सम्बन्धीको कुरा कसैसँग पनि राखेको पनि छैन। म ग्यापमा नै छु, एकदम चिन्तितमा छु। अब तिम्रो र मेरो कथा चाहिँ मिल्न खोज्दो रहेछ, अब हामी चाहिँ एक हुन सक्छौँ भन्ने हिसाबले चाहिँ अगाडि बढाएको हो। तर ऊ चाहिँ बिहा गरेकै छैन रहेछ, तर मलाई चाहिँ झुट बोलेको रहेछ त्यो विषयमा चाहिँ।
ए, अनि जस्तै बराइनबाट आइसकेपछि चाहिँ तपाईँसँग नेपाल चाहिँ कति ब्राइनबाट फर्केको कति समयपछि चाहिँ तपाईँसँग भेट भयो उहाँको चाहिँ, भीमजीको?
उहाँलाई चाहिँ मलाई चाहिँ उहाँले अब हरेक कुरा सेयर भइसकेपछि चाहिँ अब उसले चाहिँ मलाई बरान लैजान्छु भन्ने कुरा थियो। ऊ 2 महिनाको छुट्टीमा चाहिँ आउनुभएको थियो। अनि भिसा एप्लाई गर्नको लागि चाहिँ भ्याउँदैन, तिमी अहिले आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले उसलाई लिन आएको हो। बरानबाट आउँदाखेरि एयरपोर्टमै लिन गएको हो मैले।
हजुर,
अनि 2 दिन बसेर चाहिँ हामीले मेडिकल सेडिकल गरेँ। अब म मेडिकलमा फेल भयो, पछि उसको भिसा पनि क्यान्सल भयो। अनि त्यो हिसाबले चाहिँ अनि अलि टाढा म चाहिँ फेल भएको मेडिकलमा।
मेडिकलमा फेल भएको चाहिँ तपाईँ कि उहाँ? ए हजुर
अनि त्यहाँबाट चाहिँ ऊ उतै घरमा नै थियो, म यता नुवाकोटमा नै थिएँ।
हजुर।
अनि कन्ट्याक्टमा चाहिँ थियो।
यदि जस्तै अब उहाँ विदेशबाट आइसकेपछि जुन प्रक्रियाहरू गर्नुभयो तपाईँ पनि ब्राइन जानको लागि, त्यसमा चाहिँ तपाईँ मेडिकल पास भएको भए चाहिँ जाने सम्भावना चाहिँ कतिको थियो? अहिले आएर हेर्दा चाहिँ के लाग्छ, साँच्चीकै हो कि अथवा त्यो पनि जालझेल थियो?
यो कुरा साँचो होइन रहेछ, यो कुरा सबै झुट गरेको रहेछ। मलाई मात्र होइन, अर्को केटीलाई पनि उसले त्यही कुरामा नै फसाएको रहेछ। त्यो कुरा चाहिँ त्यो केटीकै मुखबाट नै सुनेको छु मैले। अब अहिले चाहिँ उहाँले भन्नुहुन्छ कि हुन्न, त्यो मलाई थाहा भएन। त्यो केटीलाई पनि अब रुम छोडेर अर्कै रुम लिएर बस, म खर्च चाहिँ पुर्याउँछु भनेर चाहिँ उसले बारम्बार धम्की चाहिँ दिएको रहेछ। त्यो केटीलाई पनि बेइज्जत गर्छु भनेर चाहिँ, तर मलाई पनि त्यही धम्की दिएको कारणले नै म आएको हो। तर यो कुरा चाहिँ सरासरी झुट रहेछ, उसको चाहिँ एउटा फसाउने नाटक मात्रै रहेछ।
अब योसम्म अब तपाईँले पनि अब कति महिना भन्नुभयो सँगै बसेको तपाईँहरू?
हामी 6 महिना जेठ 2 गतेबाट कार्तिक 2 गतेसम्म चाहिँ सँगै थियौँ।
सँगै बस्नुभयो, सँगै खानुभयो, सँगै सुत्नुभयो, यति गरिसकेको श्रीमतीले अब तपाईँ श्रीमती नै भनेर म सम्बोधन गर्न चाहेँ अहिलेसम्मको लागि, तपाईँलाई उहाँको बारेमा धेरै कुराहरू थाहा हुनसक्छ। तसर्थमा जस्तै अहिलेसम्म चाहिँ अहिले आएर बुझ्दा चाहिँ भीमजीले चाहिँ त्यसरी नै कतिवटा केटीलाई चाहिँ जालमा पारे जस्तो लाग्छ?
मसँग कन्ट्याक्टमा आएको चाहिँ 5 जना हो, त्योभन्दा अगाडि कति हो भन्ने कुरो अब थाहै छैन।
यतिखेर चाहिँ अब तपाईँ मिडियामा आएर जुन पीडामा पर्नु भएको छ, मलाई चट्टै छोडेर गयो भनेर भनिराख्नु भएको छ, तपाईँको खासै उहाँसँग माग चाहिँ के रहेको छ अब चाहिँ?
उहाँसँग माग भनेको अब उसको लागि मैले सारा संसार त्यागेर आइसक्यो, मेरो कुनै ठाउँ छैन अब होइन। उसले चाहिँ म मेरो व्यवस्था चाहिँ गरिदिनै पर्छ, त्यतिको लागि चाहिँ म उसको पिछा लागि नै रहन्छु होइन। उसले चाहिँ अब मेरो पिछा नगर, अब जे भयो भयो भन्ने कुरा गर्छ होइन। तर म उसको पिछा कसरी छोड्ने, उसको पिछा नगरेर अब मैले कसको पिछा गर्ने, मेरो कुनै ठाउँ नै छैन त। अब उसको पिछा त म गरि नै रहनेछु, छोड्नेवाला चाहिँ छैन। मेरो घरबाट त तोडिसक्यो भनेपछि उसको पिछा मैले कसरी छोड्ने अब।
अब चाहिँ तपाईँले के सोचिराख्नु भएको छ? जस्तै उहाँ टाढिराख्नु भएको छ तपाईँबाट, तपाईँले भन्नुभयो म्यासेजहरू गरेर पिछा नगर भनेर भन्नुहुन्छ भनेर, जस्तै उहाँ यत्तिकै टाढा टाढा जानुभयो, तपाईँको सम्पर्कमा आउनु भएन अथवा सम्पर्कमा आए पनि अब म तिमीलाई चाहिँ के पनि दिँदैन अथवा यावत कुराहरू गयो भने चाहिँ तपाईँ चाहिँ कुन तरिकाले अगाडि बढ्ने सोचिराख्नु भएको छ?
अब खै अब उसलाई भेटिसकेर मात्रै छानबिन हुन्छ त्यो कुरामा होइन। तर मेरो गाँसबास कपसको चाहिँ अब व्यवस्था चाहिँ गर्नै पर्छ, किनकि त्यसको सुविधा छैन मेरो होइन। अब पहिला अब उसलाई मैले बारम्बार रिक्वेस्ट गरेको थिएँ छोड्नको लागि, अब त्यतिखेर नै उसले मानेर छोडेको भए त यो ठाउँसम्म पनि पुग्दैन थियो पनि। अब मेरो सबै कुराको व्यवस्था थियो नै पनि, अहिले कुनै कुराको व्यवस्था छैन, एकदम बिजोग अवस्थामा छु। अब उसले त्यति चाहिँ गर्नै पर्छ मलाई।
जस्तै अब तपाईँ एउटा फेसबुकबाट झाँगिएको प्रेम विवाहमा परिणत हुनु पुग्यो र विवाहमा परिणत हुनुभन्दा केही समय अगाडि तपाईँ भन्दै हुनुहुन्छ कि मैले छोड्नलाई पनि आग्रह गरेको थिएँ र उहाँले मान्नु भएन।
हजुर,
त्यतिखेर चाहिँ खासै तपाईँले बिचमा आएर चाहिँ म छोड्छु त्यतिसम्म पुगिसकेको मान्छेलाई चाहिँ छोड्छु भन्नुको त्यतिखेरको कारण चाहिँ के थियो?
त्यो कारण पनि अब उसको हल्का कुराहरू मैले थाहा भयो त्यो केटीको विषयमा। त्यो कुरा पनि कसरी भनेपछि एउटा केटीलाई फेरि दुबई लैजान्छु भनेर चाहिँ काठमाडौँ लिएर आएको रहेछ भिसा एप्लाई गर्नको लागि। त्यो कुराबाट चाहिँ थाहा भएको हो, मैले उसको साथी मार्फत चाहिँ थाहा भएर चाहिँ मैले छोड्न खोजेको। अनि एउटा कास्टको कुरा भयो होइन, अब उसले चाहिँ मलाई तामाङ हो भनेर चाहिँ भनेको थिएँ, बुवा मम्मी चाहिँ इन्टरकास्ट भनेर, तर त्यो कुरा होइन रहेछ, दाइको मुखबाट चाहिँ सुनेको हो, उसकै दाइको मुखबाट चाहिँ मैले। अनि त्यहाँबाट चाहिँ मैले अब पछि गएर अप्ठ्यारो पर्छ भनेर नि मैले छोड्नलाई चाहिँ उसलाई चाहिँ रिक्वेस्ट गरेको हो।
यो कास्टको प्रब्लम चाहिँ विशेष गरी तपाईँलाई भएको कि अथवा भीमजीलाई?
मलाई भएको हो, मलाई इन्टरकास्ट खासै मन पर्दैन पनि।
ए,
अब उसले चाहिँ सुरुमा अब मम्मी बुवा चाहिँ अब इन्टरकास्ट हो, अब म चाहिँ तामाङ नै हो, मामा गोता गएको भन्ने हिसाबले चाहिँ कुरा गरेको थिएँ, तर होइन रहेछ। अनि पछि गएर अप्ठ्यारो पर्छ भनेर मैले छोड्नलाई चाहिँ निर्णय गरेँ अब उसँग।
अब धेरै मिडियामा पनि आइसक्नु भएको छ, धेरै हाम्रो दर्शक माझ तपाईँले आफ्नो कुराहरू पनि राखिसक्नु भएको छ। अब चाहिँ भीमजीसँग चाहिँ यो इन्टरभ्यू दिइसकेपछि चाहिँ कहीँ कतै यता सम्पर्कमा आउने, तपाईँसँग कुरा गर्ने यताउता केही भएको छ त्यस्तो?
नै छैन, ब्लकको ब्लक नै चाहिँ ब्लक खोल्नु भएको छैन। उहाँले नै ब्लक गर्ने र उहाँले नै खोल्ने, कहिलेकाहीँ त्यस्तो हुन्थ्यो। अहिले 1.5 महिना जति भयो ब्लकको ब्लक नै छ, खोलेको छैन।
हामीलाई भीमजीको फोटो देखाउन सक्नुहुन्छ एकछिन, हाम्रो दर्शक महानुभावलाई छ भने?
हजुर,
हुन्छ,
मोबाइलमा खिच्नुहुन्छ कि यसमा?
म यहाँ पनि देखाइदिनुहोस्, हामी उता पनि खिच्छौँ। यो चाहिँ उहाँको फोटो है।
हजुर,
उहाँ त हेर्दाखेरि तामाङ जस्तो त लाग्दैन, तपाईँ तामाङ भन्दा पत्याउनु भयो?
ऊ चाहिँ मामा गोता गएको, बुवा चाहिँ स्वयं तामाङ नै हो, मम्मी चाहिँ छेत्री भनेर चाहिँ भनेको थियो मलाई चाहिँ।
ए, त्यही भएर चाहिँ अलि विश्वास लाग्यो तपाईँले।
हजुर हजुर
अनि जस्तै अब उहाँको यो फोटोहरू तपाईँले आफ्नै सिरानी मुनि अझै पनि राखिराख्नु भएको छ, यस विषयमा चाहिँ कानुनी प्रक्रियामा केही जानु भएको छ तपाईँ? उहाँको लागि चाहिँ यो म उहाँको श्रीमती भएको कारणले चाहिँ म यसो उहाँको पाउनुपर्ने हक अधिकार पाऊँ भनेर केही गर्नुभएको छ?
हजुर, बुझ्न चाहिँ बुझेको मैले, तर मलाई विवाह दर्तामा रोकियो, तर हाम्रो विवाह दर्ताहरू केही पनि भएको छैन, त्यस कारणले नै केही काम बन्दैन।
ए, त्यस्तो अप्ठ्यारो भएको छ। अनि उहाँको घर परिवार तपाईँलाई सबै थाहा रहेछ, यो ठाउँमा हो, गाउँमा उसको बोलाउने नाम यो हो भनेर धेरै कुराहरू भन्नुभयो।
हजुर
जस्तै उहाँको घर परिवारसँग कतै बाहिरबाट पनि बुझ्ने कोसिस गर्नु भएन, घरमा जानु भएको छ कि अथवा कहाँ जानु भएको छ यतिखेर भनेर?
हजुर, यो कुरा त मैले अब ऊ फरार भएर अब 10 बजे मैले निवेदन पेस गरेँ खोज तलासको लागि, यहाँ सामान छैन रहेछ, मान्छे फरार भइसकेछ भनेर। अनि त्यहाँबाट चाहिँ अब बेलुका 5 बजे नै थाहा भएको मैले यो कुरा चाहिँ ऊ दुबई पुगिसक्यो भन्ने कुरा। अनि त्यही भएर मैले घरमा चाहिँ खोज तलास गरेन।
उहाँ भनिसकेपछि दुबई गइसक्नु भएको छ।
हजुर,
दुबई चाहिँ कति समय पहिला जानुभएको रहेछ?
त्यो 3 गते हो।
3 गते, आजभन्दा ए कार्तिक 3 गते।
हजुर, कार्तिक 3 गते हो। हजुर,
जस्तै अब दुबई पुगिसकेको मान्छेको लागि अब तपाईँले नेपालमा अब उसलाई खोजी पाऊँ अथवा उसलाई पक्राउ गरी पाऊँ भनेर उजुरी दिएर पनि यो सम्भव छैन, किनभने उहाँ दुबईमा गइसक्नु भएको छ, तपाईँले स्वयं आफैले भनिराख्नु भएको छ। अब दुबई गएको मान्छेलाई चाहिँ अब तपाईँ यसरी मिडियामा आएर पनि उहाँलाई समाउन यतिखेर सम्भव छैन। के चाहिँ सोचिराख्नु भएको छ अब पछिल्लो समय चाहिँ कसरी जाने, उहाँ दुबईमा भएको मान्छेलाई चाहिँ के गर्ने?
अब खासै यो कुरा त अब मलाई खासै राम्रोसँग केही पनि थाहा छैन पनि होइन। अब सबैजनाले मिलेर चाहिँ अब केही सहयोग गरिदिनु भयो भने चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ अब मिडियामा दिएको हो। उसलाई मैले मिडियामा दिनुभन्दा अगाडि पनि मैले अब कहिलेकाहीँ ब्लग खोल्दाखेरि चाहिँ रिक्वेस्ट गरेको थिएँ अब राम्रोसँग कन्ट्याक्टमा आउनु भनेर चाहिँ, तर उहाँ कन्ट्याक्टमा आउनु भएन। अब मलाई मुख छाड्छन् होइन, अब त्यही भएर मैले मिडियामा दिन्छु नै भनेको उसलाई नै भनेर नै मैले मिडियालाई नै दिएको हो।
ए,
तैँले जे गर्न सकिन्छ गर, मलाई मतलब छैन भन्ने कुरा गरिन्थ्यो मसँग चाहिँ।
हजुर, जस्तै अब मिडियामा यतिखेर धेरै दर्शक महानुभावहरूले तपाईँले हेरिराख्नु भएको छ देश तथा विदेशमा बसेर, यदि अब एउटा तपाईँको घरबार भएको यो 6 महिनासम्म सँगै बस्नुभयो, बिग्रियो, तपाईँले पनि धेरै कुराहरू भोग्नुभयो, उहाँले धोका दिनुभयो, तर अब चाहिँ कुनै त्यस्ता साथीहरूले अथवा त्यस्तो मान्छेहरूले हेरिराख्नु भएको छ, स्वच्छ मन भएको सँगै घरबार जोडौँ भनेर कसैले त्यस्तो सोचिराख्नु भएको छ भने चाहिँ अब म पनि एउटा राम्रो घरबार बसाल्छु, मेरो पनि जिन्दगी धेरै छ भनेर यसको बारेमा केही सोचिराख्नु भएको छ?
होइन, यसको विषयमा म केही पनि सोचेको छैन, यही भीमको विषयमा मात्रै सोचिरहेको छु होइन। भीमबाट मैले कसरी न्याय पाउने, कसरी उसँग मिल्न सकिने, कसरी भेट्न सकिने, उसलाई कसरी झिक्न सकिने भन्ने कुरा मात्रै छ, म त्यो विषयमा चाहिँ छैन।
अहिलेसम्म चाहिँ उहाँसँगको चाहिँ आश तपाईँले मार्नु भएको छैन।
हजुर।
अब सम्भवतः यो भिडियोको हामी अन्तिम अन्तिममा रहेका छौँ र अन्तिममा चाहिँ जति पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई अब सक्दो अब कोसिस गरिदिनु, सहयोग गरिदिनु, उसलाई कसरी झिकाउन सकिन्छ, अब मैले कसरी न्याय पाउँछ भन्ने त्यही नै हो सबैजनालाई रिक्वेस्ट मेरो।
त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर।
जस्तै अब पछिल्लो समय तपाईँको एउटा फेसबुकबाट झाँगिएको प्रेम यो अवस्थामा आएर टुङ्गिएको छ, धेरै धोका पाउनु भएको छ। जस्तै अब पछिल्लो समय यतिखेर धेरै दर्शकहरू सामाजिक सञ्जालबाट प्रेम गर्ने अवस्थामा पनि छन् होला, गरी पनि रहेका छन् होला। अहिले हेरिरहेका दर्शकहरू पनि एउटा सामाजिक सञ्जालबाट जोडिएर एउटा प्रेमले चरम उत्कर्ष लिएर विवाह गर्नसम्म पनि पुगिराख्नु भएको होला, उनीहरूलाई चाहिँ तपाईँको के सुझाव रहन्छ?
हजुर, उहाँहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु होइन। अब यसरी रिलेसनमा चाहिँ अब बिना कारण चाहिँ नबस्नु होला भन्न चाहन्छु। अब रिलेसनमा बसे तापनि अब हरेक प्रुफ चाहिँ प्रमाण चाहिँ राख्नु होला, एकदम सुरक्षित साथ राख्नु होला भन्न चाहन्छु। अब मेरो पनि प्रमाण चाहिँ थिएँ, उहाँले अब मोबाइलमा भएको सबै फ्यालेर जानुभएको छ। त्यसरी अब कसैले थाहा नहुने गरी आफ्नो प्रमाण चाहिँ एकदम सुरक्षित साथ राख्नु होला। अब खासै फेसबुक सञ्जालको प्रेम चाहिँ अब सच्चो चाहिँ हुँदैन रहेछ, त्यति विश्वास चाहिँ नगर्नु होला। यदि विश्वास गरे तापनि आफ्नो प्रमाण चाहिँ एकदम सुरक्षित राख्नु होला भन्न चाहन्छु।
तपाईँ पीडामा हुनुहुन्छ, तपाईँलाई न्याय मिलोस्। भीमजीले तपाईँलाई अझै पनि तपाईँसँग भेटेर तपाईँ दुईजनाले जे जसरी पनि अगाडि बढ्नुपर्ने हो त्यो दुवैजनाको सहमति भएर दुवैजना एकै ठाउँमा देख्न पाऊँ अथवा तपाईँको हक अधिकारहरू प्राप्त गरेको हामी देख्न पाऊँ, त्यही शुभकामना दिँदै आजको अन्तर्वार्ताबाट छुट्टिन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।